होइन लामाडन, हान्नु त तैँले ठेगानामै हानेको थिइस् नि।
मैले त हान्न त यसलाई त ठाउँमा त हानेकै हो नि, तर धन्न यसको भाग्य बलियो रहेछ। यसको मात्र भाग्य बलियो होइन, हाम्रो पनि भाग्य बलियो। यो मर्यो भनेर मेरो मुटु त ढक ढक भएको थियो। धन्न यसको भाग्य पनि बलियो, हाम्रो भाग्य पनि बलियो। यो मरेको भएको भए हामीलाई हातकडी लगाएर पुलिसले हान्थ्यो, होइन त उही?
हो हिँड, अब बुवालाई यो कुरा भनिदिनुपर्छ हिँड।
ल जाउँ जाउँ।
होइन, यो भोला त मरिसक्यो क्या बुढी, आँखै हेर्दैन, आँखै घुम्दै घुम्दैन, के हो यो?
त्यस्तो होइन बुढा, त्यस्तो नभन्नु न, बाबुलाई केही पनि हुँदैन।
आँखै घुमाउँदैन त।
बाबु, बाबु, बुढा, ती हान्ने मान्छे मैले चिनेको छु।
चुप, यसो हल्ला गर्ने होइन गाउँमा, हामीलाई सिकाउँछ नि यिनले।
हो र?
हो, उठाउँ एकछिन।
बाबु उठ्नु, बिस्तारै उठ्नु। हे भगवान्, धन्न बचाइदियो भगवान्ले।
दुईजना सवारी भित्र लानुहोस्।
बिस्तारै बिस्तारै। बुढा, भोला बाबुलाई त मारेर फ्याँकेको थियो नि, फेरि हजुरहरू चाँडै गएर भेटाएर उपचार गरेर लिएर आउनुभयो। अनि बुढा, कसरी भेटाउनु भयो त भोला बाबुलाई हजुरले?
मैले त्यो हेमन्त बाबुलाई भेटाएँ, त्यो हामीलाई पैसा दिने थियो नि, उसलाई भेटाएर गफलाएर बसेको डिलामा कसले मारेर तल फ्यालिराखेको छ। त्यही भएर गएर यसो छामेको तातै रहेछ, धुकधुकी रहेछ। अनि फेरि दुईजनाले बोकेर उहाँ मेडिकल लगेर सलाइन पानी दिएर पट्टी सट्टी बाँधेर अनि फेरि लिएर आएको हामीले। अनि बुढी, भोलाको आमा तीर्थ गएको होइन, आउने बेला भएको छैन क्या अहिलेसम्म?
खोइ बुढा, यत्रो दिन भइसक्यो भोलाको आमा तीर्थ जानुभएको, अहिलेसम्म आउनु भएको छैन। आमा तीर्थयात्रा जाने, यहाँ छोरालाई झन्डै मारे मान्छेले।
अँ बुढी, भोलाले हामीलाई त चिनेन, उसको आमा आएपछि उसले कसरी चिन्छ त?
चिने नि नचिने नि के भयो र बुढा? अब भोलालाई राम्रोसँगले स्याहार सुसार गर्नुपर्छ, तातो चिसो बनाएर खुवाउनुपर्छ। उसको आमा आएपछि उसको आमालाई सुम्पिदिनुपर्छ, अन्त भइहाल्छ नि। जाउँ भित्र।
ल ल ल, यसो तातो बनाएर दिनुपर्छ। ल हिँड भित्र।
ए बा, ए बा,
ए आइपुग्यो तिमीहरू? अनि भोलालाई कसले मारेको छ पत्ता लाग्यो?
कहाँको पत्ता नलाग्नु नि बा, त्यो भोलालाई केही भएकै छैन।
बा, खड्का बुढाले नि औषधि मुलो गरेर राखेको रहेछ नि त।
ए हो र, धन्य भगवान्, तपाईँले मेरो बिन्ती सुन्नुभयो। 1 करोड रुपियाँको कुरो छ।
के गर्नु बा, बाँच्न त भोला बाँच्यो नि। एक करोडको कुरो त सपनामा मात्र होला जस्तो छ। मलाई त चिनेन, यो चमेरो डनलाई त चिनेन है।
हो बा हो, उसलाई नि चिनेन बा, मलाई नि चिनेन नि।
चिनेन रे,
भोलाको त होसै उडेछ नि।
होसै पो उडेछ रे। हे भगवान्, के अनर्थ आइलाग्यो यो फेरि। चमेरे डन, तिमीहरूलाई थाहा छ? लामा डन, 1-1 करोडको कुरा छ। अब त्यो भोलालाई गाँजा खुवाएर हुन्छ कि भाङ खुवाएर हुन्छ कि तरुनी ल्याएर नचाएर हुन्छ कि, जसरी पनि त्यसलाई होसमा ल्याउनु पर्यो, नत्र त 1 करोड गुम्छ। बुझ्यौ होइन तिमीहरूले?
बुझ्यौ बुवा बुझ्यौ।
जसरी हुन्छ जे गरेर हुन्छ त्यो भोलालाई होसमा ल्याउनु पर्यो। गइहाल तिमीहरू, त्यसलाई जसरी भए नि होसमा ल्याउने काम गर। जाइहाल न गइहाल,
हस् बा हस्,
हस् बा हस्, हामी जसरी नि होसमा ल्याउँछौँ।
छिटो जाऊ।
जाउँ।
भोला।
खै यसमा टिकट पनि पाएन, सब पैसा चलखेल हुँदो रहेछ। यो संसार यस्तै रहेछ, जहाँ पैसा छ त्यहीँ टिकट पाउने सिस्टमै खत्तम छ देशको। त्यो छोरो पनि यो कान्छी बुहारी ल्याएपछि कहाँ गयो कहाँ गयो, जेठी बुहारी पनि यत्रो दिन भइसक्यो, माइत गयो कि कहाँ गयो केही ठेगाना, बर्बाद छ। यसपालि दसैँ लाग्यो जस्तो, के गर्ने हो।
काई साहब नमस्कार।
नमस्कार नमस्कार। अनि टुपी डन के गर्न आइछ त यहाँ?
ए हरियो खोर्सानी, तपाईँ त एकदमै टोलाएर बसिरहनु भएको छ, के भयो काई साहब तपाईँलाई?
केही भएको छैन टुपी डन, बस बस।
हस् काई साहब।
के हुनु नि टुपी, अब पार्टीले टिकट पनि दिएन, त्यहाँमाथि तँलाई थाहा छ छोराले अर्को कान्छी बुहारी ल्याएर झन् तनावमाथि तनाव पो भइरहेछ त।
ए हरियो खोर्सानी, सुन्नुहोस् न काई साहब, तपाईँले टिकट नपाएको कारण मैले सब कुरा बुझिसकेँ। त्यो सरा बस्ने छ नि काई साहब, प्रभु भन्ने त पेल्नु पैसा पेलाएर रहेछ नि त, पैसा पेलेर तेरो टिकट त फक्क उम्बार ल छ काई साहब। तपाईँ जस्तो राम्रो सोझो नेताले पनि कसरी टिकट पाउँछ काई साहब भन्नुहोस् त?
ए हो र? ए त्यो प्रभु भन्ने टिकट पाएको? ए गाँठी, त्यो त यो गाउँबाट पहिल्यै गइसकेको मान्छे हो। त्यहाँ यसरी पैसा कमाएको चाहिँ क्या हो, सबै पैसाको छेलोखेलो गरेर त्यो टिकट पायो होला। अब त्यो मरो यहाँ नबसेको मान्छेले यो के विकास गर्ला र? यहाँको रहन सहन, यहाँको बस्ती, यहाँको जनताको समस्या के थाहा त्यसलाई? अब हामी पैसा चाहिँ खर्च गर्दैनौँ, हामी त यहाँको जनतासँग सुख दुःख साथ दिन्छौँ, त्यो कारण त्यसले चुनाव जित्दैन। अब त्यो टिकट पार्टीले गलत गरेछ, त्यो मैले बुझेँ। अह त्यसलाई चाहिँ गाह्रै छ। ल भन त, तँलाई सबै थाहा छ नि, त्यो प्रभु भन्ने मान्छे त यहाँबाट बसाइ सरे जस्तै हो नि त्यो मान्छे। यसो भोटर लिस्टमा मात्रै यहाँ हो, मान्छे त्यहाँ बसेर यहाँको जनता सेवा गर्न, त्यो बाहिर मान्छे चाहिँ चुनाव जित्दा लाग्छ मलाई। कस्तो लाग्यो मेरो कुरा?
ए हरियो खोर्सानी, त्यही त भनेको नि काई साहब, यहाँ टिकट पाएर जितेर सहर जान्छ, अनि हाम्रो गाउँको विकास चाहिँ कसले गर्छ काई साहब भनिस् त हजुरले?
त्यही त भने नि, अब आजकलको चलन त्यस्तो छ, चुनाव जित्यो, गाउँमा आश्वासन दियो, अनि सहर आएर बस्यो, आफ्नो चाहिँ मात्रै दायाँ बायाँ हेऱ्यो, अरू गाउँको जनतालाई वास्तै गर्दैन। त्यो अहिलेको परम्परै त्यही छ। अब म के भन्नु त, ल भन त, सबै यो पैसा खेल हो। अब पैसाले गर्दाखेरि त्यस्तो हुन्छ।
हो काई साहब हो।
ल टुप्पी, त मलाई भन् त, अब तेरो भोट चाहिँ कहाँ हाल्ने विचार छ त, ल भन् त।
ए हरियो खोर्सानी, हेर्नुहोस् काई साहब, तपाईँ उठ्या भए मैले भोट तपाईँलाई हाल्ने विचार गरेको, यसपालि भोट खै कसैलाई हाल्ने मेरो मनुष्य नै भएन काई साहब।
हेर टुप्पी, भोट चाहिँ तैँले हाल्नै पर्छ, तर कसलाई हाल्ने के गर्ने भनेको तेरो अधिकारको कुरा हो। जसले टोलमा विकास गर्छ, यो गाउँमा विकास गर्छ, जसले चाहिँ राम्रो गर्छ त्यसलाई भोट हाल्ने। भोट चाहिँ नहाल्ने भन्ने कुरा आउँदैन, आफ्नो नैसर्गिक अधिकार हो, यो एकचोटि आउने कुरा हो। तिम्रो एउटा भोटले देशको परिवर्तन हुन्छ, त्यस्ता कुरामा ध्यान दिनुपर्छ। तैँले त्यस कारण भोट हाल्नै पर्छ, बुझिस्? ए तिन फुटे, ए आइज आइज यहाँ यहाँ आइज भने यहाँ आइज।
हजुर काई साहब,
होइन, कहाँ हस्याङ र फस्याङ गरेर दौडेको? बस बस एकछिन बस। हेर तिन फुटे, हामी अहिलेको चुनावको माहौलमा गफसफ गरेर बसे टुप्पी र म। अनि यसपालि चुनाव त आइसक्यो, तेरो पनि त भोट हाल्ने कतै होला नि इच्छा, अनि कहाँ हाल्ने विचार छ ल भन् त?
चुनावको बारेमा त मैले केही सोच्ने मौकै भएको छैन काई साहब।
होइन, के भन्छ यो तिन फुटे, यो गाउँमा चुनावको चहलपहल कत्रो बढाएको छ, मान्छे दौडा दौडा छन्, कहाँ कहाँ पुगेका छन्, कहाँ कहाँ भोट माग्नु पुगेका छन्, यसले केही थाहा नभए जस्तो कुरा गर्छ त।
पहिला पनि तपाईँलाई जिता हो काई साहब, अब यसपालि पनि तपाईँलाई जिताउने हो नि काई साहब चुनाव त।
काई साहब यो तिन बिटा आएर तपाईँलाई खुब हँसाइदियो, तपाईँ मुडै चेन्ज गराइदियो है काई साहब। ए हरियो खोर्सानी, हेर तिन बिटा, तँलाई थाहा छैन काई साहबले त टिकटै पाउनु भएन नि।
के भन्छ यो टुप्पी, काई साहबले टिकटै पाउनु भएन रे?
हो हो हो, तिन फिटे काई साहबले त यसपालि टिकटै पाएन नि।
अनि कसले पायो त, कसले यसपालि टिकट?
त्यो प्रभु भन्नेले टिकट पायो नि, त्यसले त पुरै पार्टी किनिदियो के तिन फिटे।
प्रभु भन्नेले टिकट पायो रे। यसपालि काई साहबलाई दसैँ रहेछ। त्यो प्रभु भन्ने त काई साहबको लागि शनि दशा नै भएर आएछ नि।
होइन तिन फुटे, त्यो प्रभु भन्ने मान्छे मेरो लागि कसरी शनि भयो ल भन त।
काई साहब, यसपालि त्यो प्रभुले हजुरको टिकट पनि खोसेर लग्यो। अब म त कता कता हजुरको बुहारी दिपालाई त भगाएर लग्यो भन्ने सुन्छु गाउँमा, अनि तपाईँलाई शनिले छुवा होइन त्यसपालि?
होइन के भन्छ यो तिन फुटे?
अब मैले गाउँभरि जताततै सुनेको कुरो त्यही हो काई साहब। अब मैले जे सुने त्यही हो नि। अब म चाहिँ अहिले लागेँ, मलाई हतार पनि छ। नमस्कार काई साहब।
नचाहिने कुरा नचाहिने नचाहिने कुरा ल्याउँछ।
ल पासा है टोपी।
हो नि काई साहब, तपाईँलाई त शनि राजा जस्तो लाग्छ। त्यो तिन फिटेले भनेको छ नि काई साहब, मलाई त हो जस्तै लाग्यो। टिकटको त कुरै छोडिदिनुहोस् काई साहब, तपाईँको बुहारी नै भएर लग्यो भन्थे त्यो तिन फिटेले। काई साहब कुरा गर्न साध्यै छैन, अब जे जे गर्नुपर्छ, कहाँ कहाँ मिलाउनुपर्छ हजुर मिलाउनुहोस्, म त गएँ काई साहब।
के गरौँ, कुरा पनि के के सुन्नु पर्यो, के सुन्नु पर्यो, केही बुझ्दिनँ। यो दशा लगाएपछि के भन्छ के भन्छ, यसो पनि दसैँ रहेछ। ए कसो कुरा सुन्ने कसो कुरा नसुन्ने। अनि यो छोरो भनाउँदा पनि कता गयो कता गयो। यो दशा लगाएपछि न छोराले टेर्छ न बुहारीले टेर्छ, के गर्ने?
1 करोड त्यो 3 फिटेलाई, 1 करोड त्यही चामेरो डाल्ने लान्छ, अर्को 1 करोड त त्यही भलाले लागिहाल्छ। मलाई चाहिँ आधा लाग्यो सुन्न। अब चाहिँ मैले केही न केही गर्नुपर्छ भनेपछि म पार्टी चेन्ज गर्नु पर्यो क्या हो। बरु यो 3 फिटे चामेरोको चाहिँ पछि लाग्नुभन्दा बरु भोलैसँग लाग्छु क्या हो। म त हो, म त भोलासँग लाग्यो जस्तो छ। लामा डन होइन, यो भोलाको पक्षमा म लाग्नुपर्छ जस्तो छ। आधी पैसा त कसो नदेला त। एकचोटि त यो 3 फिटेलाई फोन गर्नुपर्छ जस्तो छ। यसो त्यसको राय भने त बुझ्नु पर्यो। त्यो त भोला मर्यो भनेर भागेको छ, एकचोटि फोन गर्नु पर्यो जस्तो छ।
लामाले फोन गरेछ।
हेलो, ऐ 3 बेटे कहाँ छ तँ?
लामा, म यहाँ बाटोमा छु के बाटोमा? अब भन त।
तँ चाँडै माथि काउसीमा आइज त। अस्ति भोलालाई मारेकोदेखि तँ बाँकीको बाँकी छ।
ए कहाँ ए कौसीमा? ए ल ल म आएँ, ल
ल तँ छिट्टो आइहाल त।
ल म आइहालेँ ल।
यतिखेर भइसक्यो, भोला बाबुलाई बाहिर ल्याएर राख्नुपर्ने। यो बुढो नि कहाँ जानुभयो कहाँ जानुभयो, अहिलेसम्म आउनुहुन्न। बाबु आउनु बिस्तारै, ठोकिनुहुन्छ नि, बस्नु यता बिस्तारै बस्नु है। के गर्नु बिचरालाई, निको हुन नि निकै दिन लागिसक्यो, गाह्रो भइसक्यो।
बुढो आउनुभएको भयो नि त, यसो बाबुलाई हेर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो। बाबु एकछिन बस्दै गर्नु ल, म भित्र गएर खाना बनाउँछु, तपाईँ यहाँ बसिरहनु है। लडिन्छ नि, दायाँ बायाँ नगर्नु नि, अल्छी लागेर मजाले बस्नु है। लौ न भोला बाबु, के गर्नुभएको तपाईँले यस्तो? लडिन्छ, के गर्नुभएको? लौ न, हिँड्न नसक्ने मान्छे त यहाँ आएर नाचिरहनु भएको छ। आउनु बस्नु, हिँड्नु। हिँड्दाखेरि पुक्लुक्क लडियो भने यहाँ बसिरहनु भनेको थिएन तपाईँलाई मैले? लडिन्छ क्या हिँड्दाखेरि। ल टोपी लाउनु। कति राम्रो देखिनु भयो, राम्रो भयो। अब दाइ आइपुग्नु भएको भए कति खुसी हुनुहुन्थ्यो। उहाँसम्म गएर भोला बाबु त खेल्न थाल्नु भइसकेछ, हिँड्न नसक्ने मान्छे उहाँसम्म पुगेर खेल्दा त दाइ त यति खुसी हुनुहुन्थ्यो कि।
लामाडन किन भोला?
ए तिन पिटे पाइस, अस्ति भोला मऱ्यो भनेर त तँ भागेको होइन?
तिमीहरूले भोलालाई ढालिहाल्यौ, म त डर लाएर भागेँ नि। अनि के मऱ्यो होइन त त्यो? अनि गाउँतिर हल्ली हल्ली त भएको छैन नि। गाउँलेहरूले थाहा पाए भने त हामीलाई हतगडी लाएर लान्छन् नि फेरि।
यो तिन पिटेले हँसायो है, हँसायो मलाई।
होइन यो लामा बौला आयो क्या हो, मरी मरी हाँस्छ त।
होइन तिन पिटे, तँलाई थाहा छैन भोला त मरेकै छैन नि।
हँ, भोला मर्या छैन रे? भाग्य त रहेछ है त्यसको। धन्न हामी पुलिसको हतगडीबाट जोग्यौँ, नत्र त लान्थ्यो नि हामीलाई। अनि त्यो भोला के जिउँदै छ त भने?
जिउँदै त छ त। त्यो खड्का बाले भेटेर हस्पिटलमा लगेर उपचार गरेर घरमा लगेर चाहिँ रेखदेख गरेर बसेको छ। यति लामो पट्टी बाँधेर चाहिँ पुरा फान फान भानेर राखेको छ। त्यो भोलाले त तँलाई हामीलाई चिन्दैन, होसै छैन उही।
त्यो भोलाको होसै उडेछ। ए हामी कसैलाई चिन्दैन त्यसले। ए
हेर तिन पिटे, मैले त पार्टी परिवर्तन गर्यो।
होइन लामाडन, कस्तो पार्टी परिवर्तनको कुरा गरे? मैले त केही पनि बुझिनँ नि।
हेर अब म भोला पार्टी।
भोला पार्टी रे? होइन लामा, अब फेरि किन भोला पार्टी नि?
तिमीहरूको पार्टीमा बसेर मलाई केही पनि फाइदा भएन। मैले धेरै सोचेँ, धेरै सम्झ्यो मैले। अब म तिमीहरूको पार्टीमा बस्दैन भनेर म भोला पार्टीतिरै जाने निर्णय गरेँ मैले।
होइन एक्कासी के भयो लामाडनलाई? अब त भोला पार्टीतिर पो लाग्छु भन्छ त। अनि के हो यो?
तँलाई थाहै रहन्छ तिन पिटे, त्यो भोलासँग त 3-3 करोड रुपियाँ पैसा आउने भएछ नि, अनि लाग्नु पऱ्यो नि त भोला पार्टीमा।
3 करोड रे? होइन 3-3 करोड चाहिँ के को पैसा आउने भएछ त्यसलाई? हो लामा?
त्यो खोला मुनि जग्गामा लगाएको 18 लाख छ नि, त्यो पैसा अहिले 3-3 करोड भएर चाहिँ आउने भएछ नि भोलालाई। त्यही भएर म भोला पार्टी लागेको।
कुरो बुझिस् तिन पिटे, म त गयो।
ए त्यही भएर भोला पार्टीमा लागेको कुरा त्यस्तो पो।
दाइ एकैछिन है, तपाईँलाई एउटा कुरो सोध्छु।
के कुरा होला र?
मैले यो चौतारोमा एकजना बालाई भेटेको थिएँ, मलाई भोलाको घर यतै भन्नुभएको थियो। म पुरै गाउँ डुलिसकेँ, मैले कतै भोलाको घर भेट्टाउन सकिनँ। तपाईँले देख्नु भएको छ दाइ भोलाको घर कता हो?
ए भोलाको घर त म देखाउनु त देखाइदिन्छु, तर भोलाको घर किन र के भन्नु मिल्छ भाइ?
मिल्छ, म तपाईँलाई सबै कुरो, खास यही कुरो हो दाइ।
ए कुरो त्यसो पो हो।
हजुर
ल भोलाको घर ऊ त्यो छ नि, त्यो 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 पुरानो पुरानो हो, त्योभन्दा तल्लोपट्टिको, तल्लोपट्टिको है।
हजुर, ऊ त्यो चाहिँ नि, ए हस् दाइ, हस्, ल दाइ धन्यवाद है।
ल ल ल। ए त्यो लामाले भने त मलाई विश्वास लागेको थिएन, खुद यो सरकारी मान्छे आएर भनिसकेपछि त विश्वास मान्नै पर्यो। त्यसो भए अब म पनि भोला पार्टी, भोला पार्टी अब म पनि।